दर्शकवृन्द नमस्कार। यतिखेर हामी स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ, आर्थिक समृद्धिका लागि महिला उद्यमीलाई प्रोत्साहन भन्ने मूल नाराका साथ महिला उद्यमी सङ्घ नेपाल गोर्खाद्वारा सञ्चालित गोर्खा उद्यमी कोसेली घर आज उद्घाटन भएको छ। पक्कै पनि स्थानीय ठाउँमा उत्पादन भएका चिजहरू तपाईँ लान सक्नुहुन्छ। ठ्याक्कै गोर्खा दरबार सङ्ग्रहालय घुम्न आउँदा चाहिँ यहाँ तपाईँले गोर्खाको कोसेलीहरू लिएर जान सक्नुहुनेछ। बाँकी भिडियोबाट ठिक छ।
पूजा चाहिँ कहिले गर्ने?
यो समाइदिनु न ल, म एकचोटि त्यहाँ पसलमा फोन गरेर।
अस्ति भर्खर ट्रेनिङको उपलब्धि कस्तो राम्रो राम्रो फिनिसिङ गरेर ल्याएछ क्या अहिले नयाँ बनायो क्या।
मायाको चिनो हो कि फ्रीमा हो भन्दै हुनुहुन्छ?
होइन, पैसा तिरेर लिएर।
जुन गोर्खामा महिला उद्यमी सङ्घ नेपाल गोर्खाद्वारा सञ्चालित गोर्खा उद्यमी कोसेली घर उत्पादन आजबाट उद्घाटन भएको छ। स्थानीय ठाउँबाट नै भएका सामानहरू महिला दिदीबहिनीहरूले अब पर्याप्त मात्रामा किनबेच गर्न पाउनेछन्। तपाईँले चाहिँ झोला ल्याउनु भएको कस्तो लागिरहेको?
एकदम खुसी छु। आज गोर्खा नगरपालिकाको एउटा सोच पुरा भएको छ, सपना पुरा भएको छ कि गोर्खा बजारमा एउटा चाहिँ कोसेली घर स्थापना गरेर सबै गोर्खा नगरपालिकाभित्रको महिलाहरूको उत्पादनलाई चाहिँ बजारको व्यवस्था गर्ने काम चाहिँ आज पुरा भएको छ। यो गोर्खा नगरपालिका र पर्यटन तथा घरेलु उद्योगबाट चाहिँ ठुलो सहयोग छ र यो कार्यक्रमले साँच्चै नै गोर्खामा भित्रिने पर्यटनहरूले गोर्खाको मायाको चिनो लानको लागि चाहिँ यो पसलबाट चाहिँ सहयोग पुग्नेछ भन्ने आशा राखेको छु।
गोर्खा दरबार आउँदा चाहिँ तपाईँ यी सामानहरू लिएर जान सक्नुहुनेछ। सम्पर्कको लागि हामी कन्ट्याक्ट पनि राख्नेछौँ। बाँकी भिडियोबाट।
गोर्खाको उत्पादन कोसेली घरमा आएर सबैले अरू अरू सामान किन्नुभयो। मेरो आफ्नै लागि सिँगार सामान पोते किनेछु। मैले ह्याट,
मैले चाहिँ यो धुप किनेको।
यहाँ कोसेली घरमा सामान किन्नको चाहिँ लाइनका लाइन छ, त्यस्तै तपाईँ पनि आउन सक्नुहुनेछ। यहाँ गोर्खामै उत्पादन भएका सबै देखिरहेको छु।
आज हाम्रो यस सङ्घको कोसेली घरको उद्घाटन भएको दिन, आजको दिनमा त हामीले राम्रै बिक्री वितरण गरिरहेका छौँ। अब भोलिको दिनमा पनि यसरी नै राम्रो दिदीबहिनीहरूले सबैजनाले स्थानीय सरकारले साथ दिन्छ भन्ने आश गरेका छौँ। धेरै नै सामान खपत भयो आजको दिनमा, धेरै नै सामान खपत भएको छ। सामानहरू पनि थप्न पर्छ। कुनै पनि दिदीबहिनीहरूलाई आफूले उत्पादन गरेका सामानहरू पनि बिक्री वितरण गर्न र बजार पाउनु भएको छैन भने यहाँ ल्याएर राख्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूलाई हामी एकदम सदैव welcome गर्नेछौँ। ब्याग पनि यहीँ उत्पादन भएको हो। यो सब किरिङहरू सबै यहीँ बुनिन्छ हामीले। यो ढाकाको साडी पनि यहीँ उत्पादन भएको, सबै चिज यहीँ नै उत्पादन भएको। यस्तो किरिङहरू चाहिएमा पनि सम्पर्क गर्नुहोला यस कोसेली घरलाई। अचार स्पेसल आँपको अचार, लप्सीको अचार अनि तामाको अचारहरू पनि छ। ठुलो सानो जस्तो क्वान्टिटीमा खोजे पनि छ हामीसँग, सानोदेखि ठुलोसम्म। हजुरहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि करू छ 100 ग्राम, 200 ग्राम, आधा केजीसम्मको जौको भुटेको पिठोहरू पनि छ हामीसँग। यस्तो ब्यागहरू चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
पर्सहरू टक्क बुढी बुझीहरूलाई पनि सम्पर्क गर्नुहोला चाहिएमा। ढाका टोपी छ स्पेसल, तिहारमा जाने भयो टक्क लाएर आउनु स्पेसल विशेष श्रावण महिनाको लागि हरियो पोते टक्क लाएर चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला, लाएर पूजा गर्न जानको लागि। अब यो चाहिँ लगाइहाल्ने चकटी धुपहरू लगायत महिला दिदीबहिनीहरूले उत्पादन गर्नुभएको घरेलु हस्तकलाको वस्तुहरू राम्रो फिनिसिङ गरेर जे ल्याउनु भए पनि हामीहरूले लिनेछौँ। हस्त धन्यवाद।